सुभाय् पुष्प सरलाई। आज माउन्ट बिट ग्राउन्डमा हुन गइरहेको यो second Foundation Day of the West Bengal Newar Development and Culture Board अनि 5th anniversary of Newah Pradhan Kalyan Association वा भनौँ नेवारहरूको खुसीको पर्वमा आउनुभएका समस्त अतिथिगण अनि सम्पूर्ण मेरो नेवार सन्तानलाई ज्वजलपा, ज्वजलपा। यो आवाज चाहिँ यहाँबाट उठेको खरसाङ, दार्जिलिङ, कालिम्पोङ मात्र होइन, बङ्गाल मात्र होइन, देशभरि मात्र होइन, संसारभरि नै गुन्जिनुपर्छ। त्यसै कारण फेरि ज्वजलपा। सुभाय्। अघि हाम्रा एनाउन्सर साहब पुष्प सरले भन्नुहुँदै थियो, नेवारको आफ्नै भाषा छ, आफ्नै खानपिन छ, आफ्नै वेशभूषा छ भन्दै थियो। र म यो स्वागत भाषण हाम्रो नेवारी भाषामै भन्न चाहन्छु। पश्चिम बङ्गाल नेवार विकास बोर्ड व नेवाः प्रधान कल्याण संगठनया बुदिंया लसताय् ग्वास्वाः ग्वागुथ मुँज्याया झायादीपिं बिज्यापिं हनेबहःम्हपिं थः ज्याझ्वःया नायः हनेबहःम्ह शेखर सर जु, ज्याझ्वःया मूपाहां एलबी सरज्यू, हाम्रा All Board Chairman Tamsang sir, All Development Boards Chairmen, Vice Chairmen, व सकल भाजु, मय्जु, तताकेहेँ, दाजुकिजा व जिगु पासापिन्त जिगु दुनुगलंनिसें लसकुस, लसकुस, लसकुस। म फेरि यो सर्टमा, छोटकरीमा नेवार भाषामा भनिहालेँ, नेपाली भाषामा पनि भन्न चाहन्छु। हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका हाम्रा विशेष अतिथिहरू, अतिथिगण, दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङ, सिक्किम, नेपाल, तराई डुवर्सबाट आउनुभएका मेरा सम्पूर्ण नेवार सन्तानलाई आजको यो खुसीको पर्वमा स्वागत, स्वागत, स्वागत। 2 सालभित्र नेवार डेभलपमेन्ट बोर्डले साथै नेवाः प्रधान कल्याण एसोसिएसनको सहायतामा हामीले के के गर्नु सक्यौँ, म यो हामीले के के गरेका छौँ, यो छोटकरीमा तपाईँहरूलाई जनाउन चाहन्छु। हाम्रो बोर्ड खरसाङको दुबो जस्तो हो, एउटै बोर्ड छ, The West Bengal Newar Development and Cultural Board। त्यसै कारण हामीले पहिलो खरसाङलाई सोच्यौँ र हामीले 14 अप्रेल 2018 मा क्लिन खरसाङ गर्‍यौँ। हामीले मेसेज दियौँ हाम्रो जनतालाई कि हामीले हाम्रो खरसाङलाई स्वच्छ राख्नुपर्छ, खरसाङलाई हामीले माया गर्नुपर्छ, हामी यो ठाउँमा जन्मेका हौँ। र यो मेसेज साँच्ची नै भाइरल भएर गयो। नेवार डेभलपमेन्ट बोर्डले संयुक्त, त्यति बेला हामीले खरसाङ म्युनिसिपालिटीबाट पनि सहायता पाएका थियौँ र यो संयुक्त एउटा यो अभियानमा हामी सफल भयौँ। त्यस पश्चात विभिन्न सङ्गठनले क्लिन खरसाङ गर्ने काम गर्यो। 400 साल अगाडि सम्पूर्ण नेवार नै बुद्धिस्ट हो भनिन्थ्यो र हामीले नेवार डेभलपमेन्ट बोर्ड पाएपछि यही साल 30 अप्रेल 2018मा हामीले कलकत्तामा हाम्रो बुद्धिस्ट डान्स नेवार प्रधान कल्याण एसोसिएसन साथै नेवार डेभलपमेन्ट बोर्डको संयुक्त सहायतामा हामीले कलकत्ता रासमणि रोडमा देखाउन सक्यौँ हाम्रो मञ्जुश्री डान्स र लाखे नृत्य। त्यसले गर्दा गभर्नमेन्ट अफ वेस्ट बेङ्गलले सम्पूर्ण नेवारलाई फुल फ्लेजेडली माइनोरिटीको फेसिलिटी हामीलाई दियो। त्यस पश्चात हामीलाई आरसिसिएच साथै रविन्द्र भारती युनिभर्सिटी अफ कोलकाताको संयुक्त अभियानमा हामीले 10 जना नयाँ लाखे निकाल्न सक्षम भयौँ। यसअघि हामी लाखे खोज्नु जानु पर्थ्यो कि रिम्बिक, रिम्बिकमा पाइनौँ भने नेपाल। तर अहिले मिरिक, खरसाङ, कालिम्पोङ, दार्जिलिङ सबै ठाउँमै लाखे पाइन्छ। यो पनि बोर्डको एउटा ठुलो उपलब्धि हो। खरसाङमा जुन भीमसेन थान छ, यो भारतको एकमात्र ओल्डेस्ट भीमसेन थान हो। संसारमा दुइटै भीमसेन थान हो, एउटा नेपालमा छ भने एउटा जुन चाहिँ इन्डियामा छ, त्यो खरसाङमा हो। र हामीले भीमसेन जात्रा पनि प्रथमचोटि खरसाङमा निकाल्न सक्यौँ। त्यति मात्र होइन, हामीले त्यो भीमसेन जात्रामा हामीले हाम्रो आफ्नो धिमे बाजा टोलीले हामीले बजाएर हामीले त्यहाँनिर परिक्रमा गर्न सक्यौँ। हाम्रोमा अहिले आफ्नो धिमे बाजा टोली छ, यो पनि बोर्डको ठुलो उपलब्धि हो। अहिले यो हाम्रो जुन चाहिँ धिमे बाजा टोली छ, धिमिरेहरू छ, उहाँहरूले खरसाङ, दार्जिलिङ, कालिम्पोङमा मात्र होइन, उहाँहरूलाई हायर गरेर अहिले सिक्किममा पनि लाने गरेको छ। यसले गर्दा अलिकति इम्प्लोइमेन्ट पनि हामीले जेनेरेट गर्न सकेका छौँ। यसको उपलब्धि पनि बोर्ड नै हो। यस वर्ष नेवार न्यु इयर 1139 पनि हामीले भारतमा भनौँ प्रथमपल्ट खरसाङमा निकाल्न सक्यौँ। यो हामीले निकालेको तारिक हो 8 नोभेम्बर 2018। यसले गर्दा बोर्डले घर मात्रै बनाउने काम गरेको छैन, यसले हाम्रो भाषा, संस्कृति, हाम्रो नृत्य, खानपान, यो सबैको हामीले यसलाई अपलिफ्ट गर्न सकेका छौँ। हामीले 2 सालभित्र 650 घर कम्प्लिटेड गरेका छौँ भने रिसेन्टली हामी जनवरी महिनादेखि फेरि 110वटा घर, 50वटा होमस्टे सुरु गर्न गइरहेका छौँ। भीमसेन थान भन्दा मलाई हाम्रो अखिल भारतीय नेवार सङ्गठनका सेन्ट्रल कमिटी प्रेसिडेन्ट बादशाह प्रधानज्यूको याद आयो, कारण उहाँलाई हामीले निम्ताएका थियौँ र उहाँले हिजो मलाई फोन मार्फत भन्नुभयो, "तपाईँ मेरो छोरा जस्तो हो, म आउनु सकिनँ, कारण 23 तारिक तपाईँले भन्दा म प्रिपेयर थिएँ, अहिले म आज मेरो अलिक काम परेकोले, भोलि मेरो अलिक काम परेकोले गर्दा म भोलि आउन सक्दिनँ।" तर उहाँको एउटा मेसेज छ जुन चाहिँ म सार्वजनिक गर्न चाहन्छु। उहाँले पनि त्यही भन्यो, भीमसेन थान भारतको एउटै मात्र ओरिजिनल भीमसेन थान छ जुन चाहिँ छ खरसाङमा। खरसाङ म्युनिसिपालिटीमा जब आगो लाग्यो, अलिक ड्यामेज भएकै छ र यो पनि तपाईँहरूले डेभलपमेन्ट बोर्डतर्फबाट तपाईँहरूले गरिदिए असल हुने थियो भन्यो र हामीले उहाँले दिएको यो मेसेजलाई आन्तरिक हृदयबाट लिएका छौँ। हाम्रो मेम्बर सेक्रेटरी, हाम्रो खरसाङ एसडिओ पनि यहीँ हुनुहुन्छ। हामी जनवरी महिनादेखि नै यो रिपेयरिङको काम हामी स्टार्ट गर्नेछौँ।
अनि उपलब्धिमा जे हामीले 2 सालभित्र गर्यौँ, यो हामी तपाईहरुलाई जानकारी दियौँ। अनि हामी 2019-20 मा हामी के गर्नेछौँ, अलिकति फ्युचर पनि तपाईहरुले जान्ने जरुरी छ। हो, घर हामीले बनाउनै पर्छ। नेवारको जनसङ्ख्या अहिले कालिम्पोङ र दार्जिलिङमा मात्रै 55,000 देखि ज्यादा भएको छ। र हामी नेक्स्ट इयर हाम्रो फ्युचर प्लान भनौँ नेवार डेभलपमेन्ट बोर्डको, हामी घर बनाउँछौँ। घर साथसाथ हामी होमस्टे, जसले गर्दाखेरि अलिकति हामी इम्प्लोइमेन्ट जेनेरेट गर्नेछौँ, हाम्रो नेवारहरूले इम्प्लोइमेन्ट जेनेरेट गर्नेछ। त्यो पछि छ तपाईँको हामीले जग्गा जग्गामा जहाँ हामीले हेऱ्यौँ कम्युनिटी हल्सहरू छैन, हामी कम्युनिटी हल्सहरू पनि बनाउनेछौँ। साथसाथै अहिले हाम्रो चार ठाउँमा हाम्रो नृत्य सिकाइन्छ, नेवारी नृत्य, साथसाथै नेवारी ल्याङ्ग्वेज क्लासेसहरू सिकाउँछ। हामी त्यहाँनिर सानसानो स्कुलै बनाइदिन्छौँ। साथसाथै अहिले नेक्स्ट इयर हामीले बाख्रा गाई पालनको निम्ति पनि हामी सरकारमाझ कुरा राख्नेछौँ। अनि अघि हाम्रो र्‍यालीमा हामीलाई जिटिएको भाइस चेयरम्यान अनित थापाज्यूले पनि साथ दिनुभएको थियो। उहाँ यहाँनिर मञ्चमा हुनुहुँदैन। हामीले जिटिए भाइस चेयरम्यानलाई मात्र होइन, हामीले चेयरम्यानलाई पनि बोलाएका थियौँ र हामीले यहाँबाट अलिकति उहाँहरूलाई भन्न पनि चाहेका थियौँ कि हाम्रो नेवारी गुम्बा हामीले दार्जिलिङमा पायौँ, कालिम्पोङमा पायौँ, तर मिरिक र खरसाङमा हामीले हाम्रो गुम्बा बनाउन सकेका छैनौँ। हामी यसलाई गुम्बा भन्दैनौँ, नेवारी भाषामा हामी यसलाई चिबा भन्छौँ। र मेरो हिल तृणमूल कङ्ग्रेस डिस्ट्रिक्ट प्रेसिडेन्ट एलबी राई सरसँग कुरा भएको छ। मिरिकमा उहाँले हामीलाई जमिन दिँदैछ हाम्रो नेवारी चिबाको लागि। त्यसै गरी खरसाङको निम्ति म आज विनय तामाङज्यू अनि अनित थापाज्यूसँग यो चिबाको जमिनको विषय कुरा राख्ने थिएँ र पनि अघि मैले र्‍यालीमा जाँदा जाँदा अनित थापाज्यूलाई चिबाको जमिनको विषय लिएर कुरा गरिसकेको छु। उहाँबाट हामीले पोजिटिभ रेस्पोन्स पाएका छौँ र हातताली दिएर यहाँबाटै स्वागत गरौँ अनित थापाज्यू अनि हाम्रा एलबी सरज्यूलाई। हामी एलबी सरज्यूको कुरा गर्दै थियौँ, आयु लामो रहेछ, आउनु हुँदैछ हाम्रो आजको चिफ गेस्ट दार्जिलिङ हिल तृणमूल कङ्ग्रेसका डिस्ट्रिक्ट प्रेसिडेन्ट। उहाँलाई यहीँबाट ज्वजलपा, सबै नेवारहरूले स्वागत गरिदिने, ज्वजलपा भनेर, ज्वजलपा। फेरि म यो कुरा दोहोऱ्याउँछु, एलबी सर हाम्रै समक्ष आइसक्नु भएको छ। उहाँले म कन्टिन्यू गर्न चाहन्छु। एलबी सरसँग मेरो कुरा भइसकेको छ हाम्रो चिबा मिरिकमा गुम्बाको निम्ति, र हामीलाई हाम्रो एलबी सरले जमिन दिने पनि बाचा गरिसकेको छ। र सबैले फेरि हातताली दिएर उहाँलाई स्वागत गरिदिने। यस वर्ष हामी 2019-20 मा हाम्रो अलिकति पढ्ने भाइ बहिनीहरूलाई पनि हामी प्रोत्साहनको निम्ति हामीले अलिकति विचार गरेका छौँ र हाम्रो गाउँ बस्तीमा जति पनि राम्रो पढ्ने नानीहरू छ, उहाँमध्ये हामी 100 जना नानीहरूलाई हामी खाता किताब किनिदिने हामीले बोर्डबाट व्यवस्था मिलाएका छौँ। साथसाथै 10 जना WBCS गर्ने स्टुडेन्टहरूलाई 5 जना IAS अनि IPS जतिजना नेवार स्टुडेन्टहरूले गर्छ, राम्रो राम्रो स्टुडेन्टलाई हामी उहाँहरूको फिसमा सर्टन पर्सेन्टेज हामी बोर्डबाट उहाँहरूलाई हेल्प गर्न चाहन्छौँ। अनि तपाईँहरूलाई मैले अघिदेखि भने कि बोर्ड पायो पश्चात हामीले यो गर्यौँ, त्यो गर्यौँ। र अझै मलाई एउटा कुरा भन्नु मन लाग्यो, बोर्ड बोर्ड भन्दैछु, 15वटा बोट भइसकेको छ, अझै एउटा बोट हुन गएको छ। र यो बोट सिकाउने लेप्चा डेभलपमेन्ट बोर्डका चेयरम्यान हाम्रा तामसाङ सरलाई जोड हात ताली दिई स्वागत गरौँ। सायद उहाँले यो प्रतिक्रिया नचलाएको भए अहिलेसम्म कुनै बोट हुने थिएन होला पहाडमा, र उहाँलाई हृदयबाट धन्यवाद पनि हामी दिन्छौँ। अनि तपाईँहरू समक्ष म अघिदेखि भन्दैछु कि बोर्डबाट हामीले यस्तो गर्छौँ, यो गर्यौँ, यो गरिसक्यौँ, भविष्यमा हामी यो गर्छौँ, त्यो गर्छौँ। र यो बोर्ड चाहिँ हो, त्यति बेला नेवाः प्रधान कल्याण एसोसिएसनले बोर्डको निम्ति देउसी खेलेको थियो, तर दक्षिणा दिने हामीलाई हाम्रा तता सुश्री ममता ब्यानर्जी नभएको भए यो भिड हुने थिएन, 10 जना नयाँ लाखे निक्लिने थिएन, न धिमे बाजा टोली निस्किने थियो। अझ मैले भुल्दैछु, फेब्रुअरी महिनादेखि हामी गुभाजु ट्रेनिङ पनि गराउँदैछौँ। टाढो टाढोबाट पनि हाम्रो बेकारी भाइहरू आउनुपर्छ गुभाजु ट्रेनिङको लागि। हाम्रो आफ्नै ब्राह्मण छ र यो हामीले हरेक पर्वमा हामीले आफ्नै गुभाजु चलाउने गर्नुपर्छ। र तपाईँहरू समक्ष भन्दै थिएँ, यो जति पनि गर्दैछौँ, आजको यो भव्य भव्य हाम्रो जनसमर्थनै भनौँ, यो र्‍याली, यो जति लाखे नृत्य यहाँनिर यो जुन चाहिँ स्पिचहरू हुँदैछ, जुन चाहिँ चिफ गेस्ट, जुन चाहिँ यो हामीले सबै नेवारहरूलाई एकट्ठा गरेका छौँ, यसको श्रेय चाहिँ जान्छ राज्यकी मुख्यमन्त्री हाम्रो तता सुश्री ममता ब्यानर्जीलाई। यदि उहाँले हामीलाई यो भोट नदिएको भए हामी यो सब गर्न सक्थेनौँ र उहाँलाई जोड हात दिई ताली देऊ। राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई हामीले अहिलेसम्म केही दिएको छैनौँ धन्यवाद बाहेक। उहाँबाट हामीले लिने मात्रै काम गरेका छौँ। हरेक ठाउँमा आयो, हामी स्वागत गर्छौँ। स्वागत गर्दा पनि बिचरा दिदीले "केमन आছিস? ভালো? ভালো করে কাজটা কর", यो सबै भन्नुहुन्छ। जहिले पनि बोर्डकै विषयमा डिप्राइभ नेवारहरूलाई नै उत्थान गराउने नै कुरा गर्छ। हाम्रो भाषा, हाम्रो नृत्य, हाम्रो खानपिन विलुप्त हुँदै गएको थियो। यही हाम्रो मुठीभर मान्छेले मात्र यसलाई संरक्षण गर्दै थियो। तर आज दिदीले हामीलाई भोट दिए पश्चात हामी यसलाई निकै अपलिफ्ट गरिसकेका छौँ। हामीले हाम्रो नृत्य भाषा हामीले दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्ट, तराई डुवर्समा मात्र होइन, बङ्गालमा मात्र होइन, भारतमा मात्र होइन, हामीले तर देश विदेशमा हामीले यसलाई पुगाइसकेका छौँ। अस्ति हाम्रो बुद्ध जयन्तीमा स्पेनको मान्छेहरूले क्यालकाटामा प्रोग्राम हेरेर हाम्रो खरसाङमा आएर फेरि नृत्य प्रस्तुत गर्नु लाग्यो। हामीले फेरि वज्रयोगिनी हामीले डान्स प्रस्तुत गरेर उहाँहरूले हामीलाई बाचा दिएर गएको छ कि एउटा नेवारको प्रोग्राम स्पेनमा राखिदिने भनेर। र यो ठुलो उपलब्धि हो र हामीले पाउने काम मात्र गरेका छौँ दिदीको तर्फबाट, बोर्डको तर्फबाट। मलाई धन्यवाद नदिए पनि हुन्छ, म त एउटा जरिया मात्र हो। म चेयरम्यान दिदीले मलाई राखेको छ, म जरिया मात्र हो। तपाईँहरूले मलाई जति उठाउनुहुन्छ म बोल्छु, तर दिने मान्छे, गर्ने मान्छे, हामीलाई सम्झिने मान्छे हाम्रो तता हो, सुश्री ममता ब्यानर्जी। र तपाईँहरू सबैलाई म नम्र निवेदन गर्न चाहन्छु, 2019मा जुन चाहिँ लोकसभा चुनाव हुन्छ, दिदीले ABCD जोसुकैलाई उठाओस्, हामीलाई मतलब छैन। हामी नेवारहरू जति पनि हामी बङ्गालमा बस्छौँ, हाम्रो एउटा पनि भोट व्यर्थ जाँदैन। हाम्रो हरेक भोट हामी हाम्रो ततालाई समर्पित गर्छौँ। र यति भन्दै मेरो दुई शब्द म यहीँ समाप्त गर्न चाहन्छु। सुबाया, thank you, धन्यवाद।